टमाटर एउटा डल्लै लगाइदिएको त, बस्तीको टमाटर रहेछ, पुरा अमिलो भएछ। नानी र मेरो लागि बनाएको क्या। नानीले चाहिँ तातो तातो खाने हेरेर चाहिँ नानीले चाहिँ अघि नै खायो तातो तातो। मलाई चाहिँ तातो साह्रै मन पर्दैन नि त। जाडो महिनामा चाहिँ फेरि म तातो खान्छु कि, गरम महिनामा चाहिँ मलाई फेरि तातो मन पर्दैन। चिया मात्रै हो तातो भनेको चाहिँ मलाई गरम महिनामा। अमिलो चाहिँ साह्रै अमिलो बेसी भएछ हौ, टमाटर आधी लगाएको चाहिँ हुन्छ छ। यो वाइवाईको झोलमा चाहिँ मुनि चाहिँ बलुवा बसेको हुन्छ हौ। यसरी त पुस्नु होला नि। नानीले नै खाइसकेर जुठो चाहिँ छोडिराखेको रहेछ। पानी खान्छु। कसले स्कुटी सिक्दैछ हौ यस्तो भुपट्टामा? बाटोहरू सबै उयो छ नि त, सोलिङले गर्दाखेरि अर्को होचो छ कि हाम्रोपट्टिको चाहिँ पेलाइ भएको छैन। अनि अहिले त स्कुटी बाइकहरू त नसिक्दा पनि हुन्छ हाम्रो रोडतिर त। एकैचोटि घुँडा हातहरू है, कुइनाहरू, निधारहरू, गालाहरूलाई पान खुवाउनु मात्रै हो। म त साथीसँग एकपल्ट लडेर यहाँनिर ए यो यतापट्टि रहेछ। अहिले चाहिँ दुखेकोहरू जाति भयो कि त्यो भएर चाहिँ कतापट्टि भन्दा यहाँनिर यति चाहिँ सकेको थिएँ नि त मैले, यति चाहिँ सकेको थिएँ निल्लै पारेर डक्टर देखाउनु जानुपर्छ भन्दा भन्दै 3-4 दिन बस्दा ओर्दा अटेरी गर्दै बस्दा जाति भयो। यो कुइनालाई चाहिँ अलिकति यो चुच्चोलाई चाहिँ दखल परेको छ। कुरकुरे हड्डी यसरी यसरी टेबलतिर यसरी राख्दाखेरि चाहिँ जिरिङ जिरिङ हुन्छ। यो चाहिँ फेरि यही पनि लडेर अस्ति हो, अहिले पनि दुखी नै रहेछ। अटेरी गर्छु नि त म अलिक त कि हस्पिटलहरू जानु मान्दिनँ हो। मेरो जिउको लागि त बिजुवा धामीहरू डक्टरहरू चाहिँ लाउँदिनँ भनेर कसम चाहिँ खाएको होइन, कसम खाएको जत्तिकै चाहिँ भइरहेछ। कुनि किन अटेरी चाहिँ ढिट चाहिँ म साह्रै नै छु। मलाई अब घरकोहरूले हस्बेन्डहरूले जानु भन्छ नि, उनीहरूले लगेर जानु मात्रै सक्दैन कि, जानु त कति भन्छ भन्छ डक्टर देखाऊ भनेर। अटेरी चाहिँ मेरै नै अटेरी चाहिँ छ। अलिक जाति भयो पर्दैन हौ जानु, जाति हुँदैछ भन्छु हो। त्यत्तिकै चुपचाप घरमा बसिहाल्छु। भोलि पर्सि साह्रो गाह्रो केही भयो भने चाहिँ म आफै सहनु पर्छ होला जस्तो लाग्दैछ। अब त्यो सोच्दाखेरि चाहिँ दरदर पनि लाग्छ। केही कुछ त गर्नुपर्छ होला। यो हड्डी चाहिँ यति नै चाहिँ यहाँ चड्काएको छु कि बा यो आँख्ला पो फुकालेको छु कि जस्तो पो लाग्नु थालेको छ आफैलाई। यहाँनिर दुख्छ नि त, यहाँ दुख्छ, यहाँ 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 र यहाँ दुख्छ नि त। तपाईँहरूलाई साझा गरेको है मैले साथीहरू भनेर। यो भिडियो चाहिँ मेरो हस्बेन्डले चाहिँ देख्यो भने चाहिँ मार्छ। ए आज बजारदेखि जीवनकोमा पाहुना आउँछ भन्दै थियो, पाहुना पो फर्केको रहेछ। म त स्कुटी बाइक पो सिक्दै रहेछ रोडमा भन्छु नि। हाम्रो रोड त मैले भिडियोमा तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले नोटिस चाहिँ गर्नुभएको छैन होला है। सोलिङ छापेर चाहिँ अर्को होचो ढुङ्गा चाहिँ यत्रो यत्रो यत्रोहरू चाहिँ कि आमामामा, स्कुटी बाइकहरूको चाहिँ नि यो टायर पाङ्रा उफ्रिन्छ पुरा ढाक ढाक र ढुकढुक। कोही बेला त के हुँदाखेरि कालिम्पोङ गएको यता फेरि गाउँपट्टि नै फर्किन्छ भन्छ स्कुटीहरू। बाइक चाहिँ त्यस्तो भयो अरे भनेर चाहिँ सुनेको छुइनँ। स्कुटीहरू चाहिँ पहिला सिक्नेहरूको है कतिपल्ट चाहिँ त्यस्तो भएको अरे भनेर सुनेको। कालिम्पोङ सट्ट स्टार्ट गरेर गयो, अलिक पर पुगेर त त्यो सोलिङमै ठोकिएर हो न के भएर बा ब्यालेन्स मिलाउनु नसकेर कालिम्पोङ गएको अब स्कुटी उता फर्किने बेलामा चाहिँ यता गाउँपट्टि फर्केको, फेरि यता फर्किरहेको अरे। बजारपट्टि त पिन स्कुटीको पिन फर्किरहेको हुन्छ भनेर चाहिँ सुनेको थिएँ मैले। त्यही भएर चाहिँ म चाहिँ स्कुटीहरू चाहिँ सिक्नु चाहिँ आँट आउँदैन। हेर्दै जाउँ पछि पछि के हुन्छ, पेलाइ भइहाल्यो भने भविष्यमा सिकिन्छ होला। पेलाइ भएन र यत्तिकै रोड बसेछ भने गएको